फिफा विश्वकप इतिहासकै सबैभन्दा ठुला अपसेटहरू कुन कुन हुन् त? Let's check it out. फिफा विश्वकपको 23औं संस्करण सुरु हुन अब केही दिन मात्र बाँकी छ। Lionel Messi, Cristiano Ronaldo, Neymar Junior र मोहम्मद सलाह जस्ता दिग्गज खेलाडीहरूले आफ्नो अन्तिम विश्वकप खेल्दैछन् भने लामिन यामल, एर्लिङ हाल्यान्ड, एन्ड्रिक, कोल पाल्मर र फ्लोरियन विर्ट्ज जस्ता युवा खेलाडीहरूले पहिलो पटक विश्वकपमा पाइला टेक्दैछन्। यस्तोमा यस संस्करणमा कसले सर्वाधिक गोल गर्ला र कुन स्टारले सबैभन्दा राम्रो खेल्ला र कुन राष्ट्रले उपाधि उचाल्ला भन्ने प्रश्नहरूले विश्वभरका फुटबल समर्थकहरूलाई कहिले विश्वकप सुरु हुन्छ भन्ने कौतूहलता जगाइसकेको छ। तर फिफा विश्वकपले आफ्नो इतिहासमा जति रोमाञ्चक सफलताका कथाहरू दिएको छ, त्यति नै चकित पार्ने अपसेटका क्षणहरू पनि सिर्जना गरेको छ, जहाँ विशाल शक्ति राष्ट्रहरू पनि घुँडा टेक्न बाध्य भएका छन् भने साना टोलीहरूले पनि आफ्नो नाम सुनौलो अक्षरमा लेखाउन सफल भएका छन्। यस्तोमा आज हामीले इतिहास केलाउँदै इतिहासमा भएका ठुला ठुला अपसेटहरू अर्थात् अपत्यारिलो हारको बारेमा जानकारी दिनेछौँ। सन् 1950 को उपाधिको प्रमुख दावेदार इङ्ल्यान्ड पहिलो पटक विश्वकपमा सहभागी हुँदै थियो। टोलीमा अल्फ राम्से, टम फिनी र बिली राइट जस्ता चर्चित खेलाडीहरूको उपस्थितिले इङ्ग्लिस टोलीलाई अपराजित मानिएको थियो। तर अर्कोतर्फ अमेरिकी टोलीहरूमा भाँडा माझ्ने, हुलाकी, शिक्षक तथा आंशिक समयमा काम गर्ने खेलाडीहरूको भिड थियो, जसले प्रतियोगिता अघि केवल एक दिन मात्रै सँगै अभ्यास गरेका थिए। ब्राजिलको बेलो होरिजेन्टेमा भएको खेलको 38औं मिनटमा हाइटियन मूलका अमेरिकी खेलाडी जो गेटजेन्सेले हेडर मार्फत गोल गर्दै अमेरिकालाई अग्रता दिलाएर सबैलाई आश्चर्यमा पारेका थिए। दोस्रो हाफभर इङ्ल्यान्डले निरन्तर आक्रमण गरे तापनि अमेरिकी गोलकिपर फ्र्याङ्क बोगीको अविश्वसनीय प्रदर्शनले इङ्ल्यान्ड विरुद्ध बराबरी हुन दिएन। मिराकल अन ग्रासका नामले परिचित यो नतिजा आज पनि विश्वकपकै सर्वाधिक ठुलो अपसेटमध्ये एक मानिन्छ। सन् 1954 को विश्वकपमा फेरेन्स पुस्कासको कप्तानीमा रहेको हङ्गेरीको माइटी म्यागर्स टोली लगातार 32औं खेल अपराजित रहँदै प्रमुख दावेदारको रूपमा स्विजरल्यान्ड पुगेको थियो। समूह चरणमै हङ्गेरीले पश्चिमी जर्मनीलाई 8-3 ले पराजित गरेर सबैलाई चकित तुल्याएको थियो। तर फाइनलमा दुई टोली पुनः भिड्दा खेलको स्वरूप नै बदलिएको थियो। पुस्कास र सिजिबोरले पहिलो 8 मिनटमा नै हङ्गेरीलाई 2-0 को अग्रता दिलाए। तर पश्चिम जर्मनीले म्याक्स मोर्लक र हेल्मट रोनको गोल मार्फत 18 मिनटसम्म खेल बराबरीमा ल्यायो। 84 मिनटमा जर्मनीका लागि रोनले दोस्रो व्यक्तिगत गोल गर्दै हङ्गेरीको स्वर्णिम पुस्तालाई स्तब्ध बनाएका थिए। बर्नको चमत्कारका रूपमा विख्यात यो खेल विश्वकप फुटबल इतिहासकै सबैभन्दा नाटकीय पुनरागमन मानिँदै आएको छ। सन् 1966 को विश्वकपमा उत्तर कोरियाको सहभागिता नै आश्चर्यको विषय बनेको थियो। शीतयुद्धका कारण इङ्ग्लिस फुटबल सङ्घले उत्तर कोरियाली टोलीलाई भिसा दिन अस्वीकार गर्ने विचार गरेको थियो। मिडल्सब्रोको आइरेसम पार्कमा भएको समूह चरणको खेलमा दुई पटकको विश्वकप विजेता इटली स्पष्ट रूपमा बलियो थियो। तर 34औं मिनटमा इटलीका जियाकोमो बुल्गारेली घाइते भएपछि टोली 10 खेलाडीमा सीमित भयो। खेलको 42औं मिनटमा उत्तर कोरियाका पाक डु इकले एक जबरजस्त प्रहार मार्फत गोल गर्दै इटालीलाई प्रतियोगिताबाट नै बाहिरको बाटो देखाए। यस अप्रत्यारिलो हारलाई फिफा सङ्ग्रहालयमा स्थान दिएको छ र गोलकर्ता पाक डुक इकलाई उत्तर कोरियामा एउटा राष्ट्रिय नायकको रूपमा हेरिँदै आएको छ। सन् 1982 मा पश्चिम जर्मनी साबिक युरोपेली च्याम्पियन र दुई पटकको विश्व विजेताको हैसियतले स्पेन पुगेको थियो। हान्सी मुलर, कार्ले हाइन्ज रुमेनिगे र युवा लोथार म्याथुस जस्ता स्टार खेलाडीहरूले भरिएको जर्मन टोलीलाई उपाधिको बलियो दावेदार मानिएको थियो। तर अल्जेरियाले 54 मिनटमा रबा मेजेटको गोल मार्फत अग्रता लियो। रुमेनिगेले 67 मिनटमा बराबरी गोल गरे पनि केवल एक मिनटपछि नै लख्तार बेल्सेमीले उत्कृष्ट प्रहार गर्दै अल्जेरियाको ऐतिहासिक जित पक्का गरेका थिए। यस खेलपछि जर्मनी र अस्ट्रिया बीचको विवादास्पद गिजोननको अपमान मानिने समूह खेलले अल्जेरियालाई अन्यायपूर्ण रूपमा बाहिर पार्यो, तर यो जित आफैमा विश्वकपकै महान आश्चर्यको रूपमा एक मानिन्छ। डिएगो म्याराडोनाको नेतृत्वमा साबिक विजेता अर्जेन्टिनाले सन् 1990 को विश्वकप उद्घाटन खेलमा क्यामरुन विरुद्धको सहज जितको अपेक्षा गरिएको थियो, किनकि क्यामरुन पहिलो पटक विश्वकप खेलिरहेको थियो। मिलानको प्रतिष्ठित सानसिरो रङशालामा भएको खेलमा 67 मिनटमा फ्रान्कोइस ओमाम र बिकले फ्रिकिकबाट आएको बलमा हेडर गोल गरे र त्यसपछि क्यामरुनका दुई खेलाडी रातो कार्ड खाँदै बाहिरिए पनि बाँकी 9 खेलाडीले अर्जेन्टिनाको निरन्तर आक्रमणलाई अन्तिम सिटीसम्म रोकिराखे। यो नतिजा अफ्रिकी फुटबलको लागि एउटा अविश्वसनीय मध्ये एक मानिन्छ। सन् 2002 को विश्वकपको उद्घाटन खेलमा साबिक विश्वविजेता फ्रान्सको सामना पहिलो पटक सहभागी सेनेगलसँग भएको थियो। यो पूर्व उपनिवेशक र उपनिवेश बीचको प्रतीकात्मक भिडन्त पनि थियो। जिनेदिन जिदान चोटका कारण अनुपस्थित भए पनि फ्रान्ससँग थियरी अनरी, डेभिड टेजगेट जस्ता विश्वस्तरीय खेलाडीहरू रहेका थिए। तर सेनेगलले एल हार्जी डियोपको गति र रणनीतिक अनुशासनको सहाराले फ्रान्सलाई हारको स्वाद चखायो। 30औं मिनटमा सेनेगलका लागि पापा बोवा डियोपले गोल गर्दै ऐतिहासिक जित दिलाए। फ्रान्स समूह चरणबाटै एक गोल पनि नगरी बाहिरियो भने सेनेगल अन्तिम आठमा पुग्ने दोस्रो अफ्रिकी राष्ट्र बन्न पुगेको थियो। सन् 2010 को विश्वकप फाइनलको पुनरावृत्ति सन् 2014 को समूह चरणमा हुँदा स्पेन साबिक विजेता विश्व तथा युरोपेली विजेताको रूपमा प्रवेश गरेको थियो। 27औं मिनटमा जाबी अलान्सोले पेनाल्टी मार्फत गोल गर्दै स्पेनलाई अग्रता दिलाएपछि सबै अनुमान अनुसार नै खेल अगाडि बढिरहेको थियो। तर पहिलो हाफको इन्जुरी समयमा रोबिन भान पर्सीले करिब 15 यार्ड टाढाबाट डाइभिङ हेडर मार्फत अविश्वसनीय गोल गर्दै इकर कासियासलाई स्तब्ध बनाएका थिए। दोस्रो हाफमा एजेन रोभेन, स्टेफन डेभ्रिज र पुनः भान पर्सीको गोलसहित नेदरल्यान्ड्सले स्पेन विरुद्ध 5-1 को ऐतिहासिक विजय हासिल गर्यो। यो साबिक विजेताले विश्वकपमा भोगेको सबैभन्दा ठूलो अन्तरको हार थियो। हारपछि स्पेन समूह चरणबाटै बाहिरिएको थियो। सन् 2014 को सेमिफाइनलमा ब्राजिलको सपना एक भयानक दुस्वप्नमा परिणत भएको थियो। घरेलु मैदानमा छैठौँ उपाधि जित्ने लक्ष्य बोकेको ब्राजिलले क्वार्टर फाइनलमा नेमारलाई चोट र कप्तान थिएगो सिल्भालाई निलम्बनका कारण गुमाइसकेको थियो। बेलो होरिजेन्टको मिनेइराको रङ्गशालामा 11 मिनटमा थोमस मुलरले गोल गरेपछि सुरु भएको जर्मन आक्रमणले 23औंदेखि 29औं मिनटबीच लगातार 4 गोल गरी स्कोर 5-0 पुर्यायो। दोस्रो हाफमा आन्द्रे सुर्लेले जर्मनीका लागि 2 गोल थप गरेका थिए। अन्तिम मिनटमा ब्राजिलका लागि ओस्कारले सान्त्वना गोल फर्काए पनि 7-1 को नतिजा सन् 1920 यताकै ब्राजिलको सबैभन्दा ठुलो हार बन्न पुग्यो। सन् 2018 को विश्वकपमा जर्मनी साबिक विजेताको हैसियतले अन्तिम समूह खेलमा दक्षिण कोरिया विरुद्ध जित्नै पर्ने दबावमा थियो। दक्षिण कोरिया प्रतियोगिताबाट लगभग बाहिरिसकेको अवस्थामा थियो। 10 मिनटसम्म गोल रहित बराबरीले जर्मनी बाहिरिने अवस्था थियो, तर जितको लागि सम्पूर्ण शक्ति आक्रमणमा लगाइयो। इन्जुरी समयको दोस्रो मिनटमा किम योङ गोङले दक्षिण कोरियाको लागि कर्नर प्रहारबाट गोल गर्दै जर्मनीलाई स्तब्ध बनाए। त्यसपछि जर्मनका गोलकिपर म्यानुअल नोयर आक्रमणमा सहयोग गर्न विपक्षी पोस्टसम्म पुगे, तर दक्षिण कोरियाले उनकै गलत पासलाई सदुपयोग गर्दै सन ह्युङ सिनले खाली पोस्टमा दोस्रो गोल गरे। सन् 1938 यता पहिलो पटक जर्मनी पहिलो चरणबाट बाहिरियो र यो नै विश्वकपमा कुनै एसियाली राष्ट्रविरुद्ध जर्मनीको पहिलो हार बन्न पुग्यो। कतार विश्वकपमा लियोनेल मेसीको कप्तानीमा रहेको अर्जेन्टिना 36 खेलको अपराजित यात्रासहित प्रतियोगितामा प्रमुख दावेदार थियो। मेसी 10औं मिनटमै पेनाल्टीलाई गोलमा परिणत गर्न सफल रहेका थिए र सबै कुरा योजना अनुसार नै अगाडि बढिरहेको थियो। तर दोस्रो हाफ सुरु भएको 3 मिनटमै सालेह अल सेहरीले बल नियन्त्रणमा लिँदै एमिलियानो मार्टिनेजको खुट्टा बीचबाट गोल गरे। 5 मिनटपछि सलेम अल दाप्सरीले बायाँ तर्फबाट भित्र छिर्दै टप कर्नरमा अविश्वसनीय घुमाउरो प्रहार गर्दै गोल गर्न सफल भए। बाँकी समय साउदी टोलीले वीरतापूर्वक रक्षा गर्दै अर्जेन्टिना विरुद्धको ऐतिहासिक जित सुरक्षित गर्यो। यद्यपि अर्जेन्टिनाले पछि उपाधि नै जित्यो। अर्जेन्टिनाको यो अपसेट विश्वकपकै इतिहासकै सबैभन्दा ठूलो उलटफेरमध्ये एकका रूपमा मानिन्छ। समग्रमा फिफा विश्वकपको इतिहासले फुटबलमा कुनै पनि राष्ट्रको खेल कागजको तथ्याङ्कको आधारमा बलियो वा कमजोर हुने नभई अन्डरडगहरूको अदम्य साहस, रणनीतिक अनुशासन, वर्तमान समयको फर्म, जितप्रतिको भोक र खेलमा देखाइने ट्याक्टिक्सका कारण विशाल शक्तिहरूको घमण्ड चकनाचुर भएको प्रमाणित गरिसकेको छ। यस्तोमा यसपटक पनि विश्वकपले यस्तै नयाँ अध्याय लेख्ने निश्चित प्राय रहेको छ। कुन टोलीले अब अर्को अविस्मरणीय जित निकाल्ने हो, त्यो चाहिँ हामीले हेर्नै पर्ने हुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।